नमस्कार, म गुनाहार पोखरेल। मैले आज class 11 faculty science subject math topic sequence and सिरिजको केही लङ क्वेसन लिएर आएको छु। यसबाट आफूलाई चाहिने फाइदा लिनुहुनेछ भन्ने म पूरा आशा व्यक्त गर्दै क्वेसनमा लगेँ। The sum of the three number in AP is 36. एपीको तिनवटा नम्बरको सम 36 छ अरे given. When the number is increases by 1, 4, 46, तिनवटा नम्बर, एउटा फर्स्टलाई ए, सेकेन्डलाई 4 र थर्डलाई 43ले इन्क्रिज गर्यो भने रिजल्टिङ नम्बर are in जिपीमा हुन्छ भने फाइन्ड रिक्वायर्ड नम्बर। त्यसको लागि पहिला solution. Suppose A minus D, A, A plus D are in AP, then by equation, क्वेसनले के भन्छ, तिनवटा नम्बरको सम 36 छ। अब के लेख्न पाए, A minus D plus A plus A plus D is equal to 36 or 3A is equal to 36. यसले के दिन्छ, A को is equal to 12. Okay, next also second केसले के भन्छ, A minus D plus 1, A plus 4, A plus D plus 43 are in GP. त्यो छ भने जिपीमा हुँदा के हुन्छ, second term divide by first term equal to third term divide by second term. It is properties of GP. जीपीको property के हो, कमन रेसियो बराबर second term divide by first term equal to third term divide by second term. Similarly एपीको property common difference same, T2 minus T1 equal to T3 minus T2. Okay, बाइको then by also then we have के हुन्छ, A plus 4 divide by A minus D plus 1, A plus D plus 43 divide by A plus 4. A को भ्यालु अलरेडी आयो कति, 12 plus 4 divide by 12 minus D plus 1 equal to 12 plus D plus 43 whole divide by 12 plus 4 or 16 divide by 13 minus D equal to 5, 2 र 3 5, 1 5, 55 plus D divide by 16. We can cross, अब हामीले के गर्छ, क्रस मल्टिप्लाई गर्छ, 43 र 12 ठिक, क्यालकुलेसन ठिक छ, 45 plus 10 4 55. Okay, अब क्रस मल्टिप्लाई गऱ्यो भने कति, 16 into 16, 16 into 16 equal to 55 plus D into 13 minus D. 16 square कति, 256 equal to 55 into 13. 55 into 13 गर्दा क्यालकुलेटर युज गर्नुपर्ने हुन्छ। मैले पनि अहिले मोबाइल युज गरेँ। मोबाइलमा कति, 55 into 13 कति, 715, 715, 55 minus D minus how many, 55 D, next one D into 13 plus 13 D minus D square. अब यसलाई सबैलाई यो साइडमा ल्यायो भने डी स्क्वायर पोजिटिभ आउँछ। This one 13 subtract गऱ्यो भने 10 सब्ट्र्याक्ट गर्दा कति, 45, 3 सब्ट्र्याक्ट गर्दा 42 डी। यो यता पठायो भने प्लस आयो। अब 700 यता कति छ, 256 minus 715 equal to 0. अब कति सब्ट्र्याक्ट गर्नु पर्यो, plus 42 D minus 715बाट कति सब्ट्र्याक्ट गर्नु पर्यो, 715 minus 256. Calculator use गर्दा सजिलो हुन्छ। माइनस 459, 459 equal to 0। अब यसलाई फ्याक्टराइज गर्नु पर्यो, कतिले फ्याक्टराइज हुन्छ? 459। अब यसको लागि सजिलो टेक्निक छ, के छ? 459 छ भने 2ले क्यान्सल हुँदैन, 3ले 9 18, 3ले क्यान्सल हुन्छ, 3ले 1 3 5 3 3, अगेन फेरि 3ले 3 3 5 3 1, ओके से अगेन 3ले 3 17। अब now 42 ल्याउनु पर्ने छ। 3 3 जा 9, 21 plus 17, 21 plus 17, 3 3 3 जा 9, 3 जा 27 plus 17, 27, 27 plus 17, 70, sorry 17 equal to how many? 44, but there is 42. One time यहाँ चेक गर्नुपर्ने अवस्था आयो। 55बाट 13 सब्ट्र्याक्ट गर्दा कति हुन्छ? 55 minus 55 plus 42, 42 आइसकेपछि अब हामीले यसमा कति आयो? 459। 459लाई फ्याक्टराइज गऱ्यो भने 3ले 1 टाइम 1 15, 3 5 जा 15, अनि 3 3 जा 9, 3ले 3 5 जा 3 1 जा 17, 3 3 जा 9, 3 जा 27, 27 एन्ड 17। अब फ्याक्टराइज गर्दा 27 र 17 आयो भने 51 माइनस 9 गऱ्यो भने 42 पनि आयो। अब यहाँ कसरी ख्याल गर्नु पर्यो भने यहाँ प्लस र यहाँ माइनस आउने क्रममा एउटाबाट अर्को कन्फर्म सब्ट्र्याक्ट गर्नुपर्छ, अनि मात्र यो टर्म आउँछ। यो नेर चाहिँ फ्याक्टराइज गर्दा अब अहिले त क्यालकुलेटरको जम्मा उ पनि छ, क्यालकुलेटरबाट डाइरेक्ट गर्न पनि सकिन्छ। र पनि यसमा दुईवटा केस हुन्छ, यहाँ प्लस हुने यहाँ माइनस हुने, अथवा यहाँ माइनस यहाँ प्लस, दुइटै माइनस। यस्तो कुरा चाहिँ हुन त यो 9 10मै पढिसकिएको छ, नर्मल कुरा हो। मैले एकैछिन टाइम लस गरेँ यसलाई कसरी कहिलेकाहीँ यसले पनि मिस्टेक गरिरहेको हुन्छ भनेर। Okay, d square plus how many? 51d minus 9d minus 459 equal to 0। D common आयो, d plus 51 plus minus 9 common आयो, d plus 51 is equal to 0 or d plus 51 and next one d minus 9। अब यसबाट either d plus 51 equal to 0, this implies d equal to minus 51, or d minus 9 equal to 0, this implies d is equal to 9। अब d को भेल्यु एउटा 9 एउटा 51, a को भेल्यु फिक्स 2 छ। अब यस्तो बेलामा हामीले तिनवटा नम्बर फरक फरक प्याटर्नमा आउने भयो, तिनवटा number. If a equal to 12 and d equal to minus 51, next one a equal to 12, d equal to plus 9। Okay, दुईटै केसमा गरौँ। यसलाई मैले अलिकति मेटिदिएँ। इफ अब केस 1 के भयो? If a equal to 12, d equal to minus 51, therefore required number are के भयो? फर्स्टमा a minus d, a, a plus d suppose गरिरहेको छ। A भने how many? A means 12 minus 51, 12 12 minus आयो, sorry minus minus plus 51, 12 minus 51, किनकि माइनस फर्मुलाको minus 51 plus how many? अब 12 प्लस 51 गर्दा 63, 12 यसबाट माइनस सब्ट्र्याक्ट गऱ्यो भने 10 सब्ट्र्याक्ट गर्दा 41, 11 सब्ट्र्याक्ट गर्दा 40 र 12 सब्ट्र्याक्ट गर्दा माइनस 39। अब केस टूमा if a equal to 12 and d equal to 9, यस्तो बेलामा रिक्वायर्ड नम्बर R A, A minus D, A and A plus D, A 12 minus 4, sorry, D means how many? 5, and next 12, अर्को 12 plus 12 plus 5, 12 7, 12 minus 5 7, 12, and next one 12 plus 5 17. Okay, अब required number are either this one or this one. अब यो पनि मोस्ट इम्पोर्टेन्ट क्वेसन 6 मार्क्समा पटक पटक सोधेको। मैले यो क्वेसन फाइनल इक्जाम, फाइनल बोर्ड इक्जामकै एनइबीकै सिलेबसबाट निकालेको। अब नेक्स्ट पनि अब हामी यस्तै एक दुईवटा लङ क्वेसन गर्छौँ जुन पनि एनइबीको सिलेबसबाटै मैले लिएर आएको छु। ओके, त्योभन्दा अगाडि यसलाई नेक्स्ट क्वेसन छ if P Q R are in AP, Q R Q R X are in GP and next one R X Y R X Y R are in SP, then prove that, to show or prove that, prove गर्नुपर्ने के छ? PRY PRY are in GP. यो पनि 6 मार्क्समा सोधेको मोस्ट इम्पोर्टेन्ट क्वेसन मध्ये एउटा क्वेसन हो। अब यसलाई धेरै बेर टाइम लस नगरी सल्भतिरै जाउँ। ओके, गिभन हामीले त्योभन्दा अगाडि सानो दुईवटा कुरा मात्रै मैले सेयर गरेँ। एपी कुनै पनि सिक्वेन्स एपीमा छ भने we can write, एपीमा हुँदा तिनवटा नम्बर एपीमा छ भने एबिसी मानौ एनिथिङ, तिनवटा नम्बर एपीमा छ भने B equal to A plus C by 2 हुन्छ। अनि यही नम्बर जिपीमा छ भने B equal to square root AC हुन्छ र यही नम्बर एचपीमा छ भने B equal to 2AC divide by A plus C हुन्छ। यो हाम्रो अर्थमेटिक मिन, जियोमेट्रिक मिन र हार्मोनिक मिनको फर्मुला हो। बिचको टर्म तिनवटा नम्बर हुँदा बिचको middle term is equal to को मिडल टर्म इक्वल टु लेख्नु र मिन भन्नु कुरा हो यो। B equal to A plus C by 2, B equal to square root AC जिपीमा हुँदा यो जिपीमा हुँदा यो एचपीमा हुँदा यस्तो केस हुन्छ। यो कुन केस? यो एपीमा भएको केस। ल ओके, हामीले यसलाई अलिकति यही क्वेसनलाई सल्भ गरेर हेरौँ। सोल्युसन पहिला given, what is given? P Q R are in AP, एपीमा छ भने हामीले के लेख्न पायो? Q equal to P plus R divide by 2, equation 1। अब अल्सो के गिभन छ? QRX QRX are in GP, यसमा छ भने R equal to under root QX or R square equal to under sorry QX, it is equation second. And अर्को के लेख्न पाए? एचपीमा के छ? RXY R R X Y are in HP, एचपीमा हुँदा हामीले के लेख्न पाउँछ? X equal to R plus Y divide by sorry 2 R Y divide by R plus Y. It is third equation. Now to prove के प्रुभ गर्नुपर्ने छ? PRY in GP, PRY in GP. It means that is यसलाई के लेख्न पाए? R square equal to PY. Okay, अब एकदम सिम्पल, तिनवटा गिभन केस छ, प्रुभ गर्नुपर्ने R square equal to PY. अब यो क्वेसनबाट क्यूको भ्यालु छ, एमा आरको भ्यालु छ, एमा यक्सको भ्यालु छ। हाम्रो एन्सरमा के छैन? एउटा यक्स छैन, एउटा क्यू छैन। एन्सरमा यक्स र क्यू इलिमिनेट गर्नु पर्यो तिनवटा इक्वेसनबाट। कसरी इलिमिनेट हुन्छ? सिम्पल, फर्स्टबाट क्यूको, थर्डबाट यक्सको भ्यालु सेकेन्डमा राख्यो भने R square equal to Q र यक्सको ठाउँमा राख्यो भने क्यू र आरको यक्सको भ्यालु सजिलै इलिमिनेट हुन्छ। Using equation 1 and equation third in equation second, it means r square equal to qx, q means how many? Qx, sorry, q को ठाउँमा भ्यालु कति राखे? P plus r divide by 2. Next one, x को भ्यालु कति? 2ry, 2ry divide by r square equal to qx, q को value p plus r divide by 2. Okay, अब मैले यहाँ एचपीमा के छ? यक्सको value r x y, r x y are in HP. एचपीमा भइसके पश्चात एचपीको फर्मुला के छ? X equal to this one R plus Y. Okay, R plus Y. Okay, अब हामीले यसबाट के क्यान्सल हुन्छ? 2 क्यान्सल। ओके, नेक्स्ट स्टेपमा R square equal to P plus R into RY whole divide by R plus Y. एउटा आर क्यान्सल भयो, अब काटेको नदेखाउँदा पनि हुन्छ, अलिकति फोहोर हुने भएर मैले एउटा आर नकाटिकन कट गरेको देखाएन। This one के भयो? P plus R Y whole divide by R plus Y. Now cross multiply R into R plus Y equal to कति? P plus R Y. Next स्टेपमा R square plus RY equal to PY plus RY, RY, RY cancel, or R square is equal to PY. Therefore hence के लेख्न पाए? P R Y are in GP. Okay, यो पनि धेरै पटक सोधेको मोस्ट इम्पोर्टेन्ट क्वेसन एनइबीको क्लास 11 म्याथमेटिक्सको लागि सिक्वेन्स एन्ड सिरिजबाट लङ क्वेसनमा धेरै पटक सोधेको क्वेसन हो। यो पनि मोस्ट इम्पोर्टेन्ट क्वेसन छ। प्रत्येक मैले स्टेप बाई स्टेप गरिदिएको छु। त्यस्तै गरेर एनइबीको अर्को यस्तै एउटा इम्पोर्टेन्ट क्वेसन गरौँ भनेर लागि परेको छु। यो पनि अलिक इम्पोर्टेन्ट क्वेसन छ। ओके, क्वेसन छ, if A, B, C are in HP, then prove that A, B, C are in HP मा छ भने B plus C minus A divide by 2, B plus C minus A divide by 2, C plus A minus B divide by 2, and A plus B minus C divide by 2 are in HP, are in AP. यो पनि मैले एनइबीकै क्वेसनबाट साभार गरेको, एनइबीको 11 क्लासको फाइनल बोर्डमै आएको क्वेसन हो। यो पनि 6 marks most important question. Now solution given A B C are in HP ABC are in AHP छ भने के हुन्छ? 1 by A, 1 by B, 1 by C are in HP. Okay, now sorry, are in AP. Now point to be noted, जहिले पनि रिमेम्बर एपी, यो अलिक ठुलो साउन्ड छ कि क्या हो, एपी र एचपी रेसिप्रोकल हुन्छ, अथवा एबिसी are in एचपीमा भयो भने 1 by A, 1 by B, 1 by C are in एपीमा हुन्छ, अथवा एपीमा एबिसी एपीमा भएको भयो भने 1 by A, 1 by B, 1 by C एचपीमा हुन्थ्यो। ओके, यो रेसिप्रोकल हुन्छ। Now multiply. ल अर्को नेक्स्ट प्रपर्टी के छ भने कुनै सिक्वेन्स एपीमा छ भने त्यसमा तिनवटा नम्बर एपीमा भएको बेलामा, आइदर चारवटै नम्बर भएको बेलामा पनि सेम नम्बरले मल्टिप्लाई गर्दा एपीमै हुन्छ, सेम नम्बरले डिभाइड गर्दा एपीमै हुन्छ, सेम नम्बर सबट्र्याक्ट गर्दा एपीमै हुन्छ र सेम नम्बर एड गर्दा एपीमै हुन्छ। त्यही प्रपर्टीहरूलाई, त्यही चारवटा प्रपर्टीलाई सल्भ मध्यनजर राख्दै यसलाई हामीले सल्भ गर्छ। नाउ के छ, यदि एपीमा छ भने ए प्लस बी प्लस सीले तिनटै टर्मलाई मल्टिप्लाई गर्दा A plus B plus C divide by A, A plus B plus C divide by A comma A plus B plus C divide by B, A plus B plus C divide by C are in AP. अब subtract minus a 2 from all term, it means A plus B plus C divide by A minus 2, A plus B plus C divide by B minus 2, A plus B plus C divide by C minus 2 are in AP. Same number multiply गर्दा एपीमा, सेम नम्बर सबट्र्याक्ट गर्दा एपीमा। अर एलसिएम लियो भने A plus B plus C minus 2A divide by A, A plus B plus C minus 2B divide by B, A plus B plus C minus twice C divide by C are in AP. Subtract गऱ्यो भने A plus sorry B plus C minus A divide by A, B subtract गऱ्यो भने C plus A, C plus A minus B divide by B, C A plus B minus C divide by C are in AP, which is required answer अथवा which is required to prove. यो गिभन, यो प्रुभ गर्नुपर्ने एकदम 6 मार्क्समै पटक पटक सोधेको क्वेसन, इम्पोर्टेन्ट क्वेसन, कुनै क्वेसन छोटो हुन्छ भनेर नआउँछ भन्ने जरुरी हुँदैन। Okay, you can enjoy with this question. Thank you very much.